नमस्कार, समय सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। मङ्सिर 29 गतेदेखि पुस 8 सम्म काठमाडौँमा काङ्ग्रेसको महासमिति बैठक सम्पन्न भयो। 50 भन्दा बढी जिल्ला सभापतिहरूले केन्द्रीय सदस्य महाधिवेशन प्रतिनिधिका लागि तल्लो बुथबाटै चुनिनुपर्ने र समानुपातिक एकै व्यक्ति नदोहोऱ्याउने बुँदा विधानमा समेट्न लिखित प्रतिबद्धता गरेका थिए। साथै जुन बैठकको अन्तिम दिनमा पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले जुन कार्यान्वयन गर्ने भनेर आश्वासन दिनुभएको थियो, त्यस पछाडि जुन फागुन 12 गते बसेको केन्द्रीय कार्य समिति बैठकले सोही निर्णय उल्ट्यायो र निर्णय उल्टाइसके पछाडि वरिष्ठ नेता रामचन्द्र पौडेल, त्यस्तै गरी पूर्व महामन्त्री कृष्ण सिटौला र नेता अर्जुन नरसिंह केसीले यसको विरोध गर्नुभयो। महासमितिमा 50 भन्दा बढी जिल्ला सभापतिहरूले सँग गरेको सहमतिलाई किन पार्टीले उल्ट्यायो भनेर पछिल्लो समय यही 20 र 21 गते 51 जिल्लाका सभापतिहरू काठमाडौँमा भेला हुनुभएको छ। त्यो भेलाले के निर्णय गर्यो र नेपाली काङ्ग्रेसलाई कता लैजाँदैछ, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि धादिङ जिल्ला सभापति रमेश धमला हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
बैठक कस्तो रह्यो?
एकदमै हामीले सोचे जस्तै जुन मुद्दामा हामीहरू केन्द्रित भएर नेपाली कङ्ग्रेस पार्टीलाई अहिलेको आवश्यकता बमोजिम परिचालन गर्नका निम्ति जुन मुद्दाहरू हामीले उठान गरेका थियौँ, त्यो मुद्दाहरूको सान्दर्भिकताको विषयमा सभापतिहरूको धारणा फेरि हामीले जगजाहेर गर्नुपर्ने जुन आवश्यकता थियो, त्यसमा एक मनले, एक मतले, एकताबद्ध तरिकाले त्यसलाई हामीले चाहिँ केन्द्रीय समितिमा प्रस्तावित गर्ने र त्यसको अन्तिम टुङ्गो नलागेसम्म हाम्रो त्यो जुन एकबद्धता हो, एकता हो, त्यसलाई कायम गर्ने भन्ने ढङ्गबाट हामीहरूले 7वटा विषयवस्तुलाई केन्द्रित गरेर बैठकलाई हामीले समापन गऱ्यौँ र अत्यन्त सार्थक रह्यो भन्ने हाम्रो बुझाइ छ।
है, पक्कै पनि यो साता त तपाईँहरूको निकै दौडधुपपूर्ण रह्यो है। महासमिति बैठकले गरेको जुन निर्णय कार्यान्वयन गराउनका लागि यत्रो धेरै दबाब दिनु पर्यो है।
पहिलो कुरा त महासमितिको सर्वोच्चतामाथि जुन प्रश्न खडा गरियो केन्द्रीय समितिको बैठकबाट, जुन फागुन 12 गते बसेको बैठकले नेताहरूको बीचमा जुन गतिविधिहरू देखा पर्न पुग्यो र वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत 8 जना नेताहरूले नोट अफ डिसेन्ट लेख्नुपर्ने बाध्यकारी अवस्था सिर्जना भएको हामीले देख्यौँ। त्यो वास्तवमा अहिलेसम्म नेपाली कङ्ग्रेसको इतिहासलाई हामीले फर्केर हेऱ्यौँ भने आजसम्म नभएको कुरा हामीले पायौँ।
जस्तो
प्रारम्भदेखि आजसम्म आउँदा नेपाली काङ्ग्रेसको विधान जति पटक हामीले परिमार्जन गऱ्यौँ, संशोधन गऱ्यौँ, नेताहरूको सर्वसम्मतिका दृष्टिकोणबाट उहाँहरूको बीचमा लामो छलफल बहस पछाडि जहिले पनि सर्वसम्मत ढङ्गबाट हामीले चाहिँ त्यो विधान संशोधन गरेको पाउँदछौँ। चाहे त्यो हामीले त्रिवेणीमा गरेको महासमितिको बैठक होस् या त त्योभन्दा अघिल्ला बैठकहरूमा हुन्, केन्द्रीय समितिले प्रस्तावित गरेको बैठकहरूबाट जहिले पनि सर्वसम्मत आउने गरेको र नेताहरूले बोलेको, विशेष गरी हाम्रो आदरणीय केन्द्रीय सभापति, वरिष्ठ नेता लगायत नेताहरूले जुन कमिटमेन्ट गर्नुभयो महासमितिको बैठकमा महासमितिको सदस्यहरूको अगाडि, यहाँले बुझ्नुपर्ने कुरा के छ भन्नुहोला भने महासमितिको बैठकको अध्यक्षता हाम्रो पार्टीको विधान तह केन्द्रीय सभापतिज्यूले गर्नुहुन्छ। समग्र बैठक त्यति लामो समयसम्म बस्यो। बैठकमा यो विषय अत्यन्त सार्वगर्मिक ढङ्गबाट उठ्ने काम भयो, महासमिति सदस्यहरूले उठाउनुभयो। त्यो कुरालाई जिल्ला सभापति भएको नाताले हामीहरूले पनि सबै सभापतिहरू एक ठाउँमा उभिएर, 77 जिल्लाको सभापतिहरू हामी एक ठाउँमा उभिएर यसलाई हामीले साझा दृष्टिकोणका साथ पार्टीलाई केन्द्रबिन्दुमा राखेर यो मुद्दा उठायौँ र नेताहरूले त्यो कुरा चाहिँ तपाईँहरूको यो परिमार्जन भएर आउँछ, यसमा विश्वास गर्नुहोस् भनेर पब्लिकली उहाँहरूले एनाउन्स गर्नुभयो। डिक्लरेसनको टाइममा जसले चेयरिङ गरिराख्नु भएको थियो उहाँले बोल्नुभयो।
अन्तिम दिन स्टेजमै गएर घोषणा गर्नुभयो।
नेपाली कङ्ग्रेसलाई यहाँले फर्केर हेर्नुभयो भने सभापतिले बोलिसकेपछि, सभापतिले पब्लिकली कमिटमेन्ट गरिसकेपछि इन्टरनल डेमोक्रेसीको कुरा गर्नुहोस् या एक्सटर्नल कुरा गर्नुहोस्, त्यो हामीले भयो भन्ने बुझ्दछौँ। त्यो परिस्थितिबाट आएको निर्णयलाई केन्द्रीय समितिमा फेरि गएर अल्पमत र बहुमतको कुरा गर्नु अत्यन्त त्यो नेपाली काङ्ग्रेसका लागि हामीले चाहिँ अहिलेसम्म पाच्य नभएको कुरा आयो। त्यस कारणले गर्दा
ठिक छ, तपाईँहरूले महासमिति बैठकमा गरेका निर्णयहरू केन्द्रीय समितिले के के विषयमा उल्ट्यायो भन्ने तपाईँहरूको ठम्म्याइयो खास, कृपया बुदागत रूपमा भन्नुपर्दा।
जुन दुईटा विषयवस्तु महासमितिको बैठकमा उहाँहरूलाई हामीले उहाँहरूकै साझा दस्तावेजमा जुन विधान मस्यौदा समितिले नै पेश गर्नुहोस् भनेर हामीले आग्रह गऱ्यौँ, त्यो आउन सकेका थिएन।
हामीले हस्ताक्षर सङ्कलन गरेर दर्ता गरायौँ। जुन दुईटा विषयवस्तु भनेको एउटा समानुपातिक समावेशी आरक्षणको कुरा छ, त्यसको दुईतर्फ चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने एउटा सरकारमा अरू ठाउँहरूमा राजनीतिक नियुक्तिहरूमा कुनै पनि मानिसले समानुपातिक समावेशीको अवसर एकपटक पाउनुपर्दछ। एउटै मानिसलाई पटक पटक, चाहे त्यो वर्गीय हिसाबले, जातीय हिसाबले, लैङ्गिक हिसाबले, क्षेत्रीय हिसाबले त्यो प्राप्त गर्ने अवसर सबैका लागि समान हुनुपर्दछ। अवसरको बाँडफाँड र अवसरको खोजी अहिलेको महत्त्वपूर्ण विषय हो। अहिले हामीले समानुपातिका कुरा उठाइरहेको सन्दर्भमा, आरक्षणको कुरा उठाइरहेको सन्दर्भमा अहिले दलितको कुरा, जनजातिको कुरा, मधेसीको कुरा, आदिवासीको कुरा, लैङ्गिक महिलाहरूको कुरा, अरू फरक क्षमता भएका मानिसहरूको कुरा गर्दा एउटै मानिसले पटक पटक अवसर पाउने अनि हाम्रो प्रतिनिधित्व भएको छ भन्ने कुराले पार्टीको तल्लो पङ्क्तिमा यो कुराको जवाफ दिन हामीलाई गाह्रो भयो र हामीले यो कुरा चाहिँ मसौदा समितिले विभिन्न तहमा गराएको छलफलमा यो कुरा व्यापक रूपमा उठ्यो। त्यसको हामीले समराइज कसरी गर्ने भन्ने सन्दर्भमा कुरा उठायौँ र यो एउटा मुद्दा हो। दोस्रो मुद्दा, महाधिवेशन केन्द्रीय समितिमा निर्वाचित या मनोनित भइसकेपछि हाम्रो आदरणीय नेताहरू गाउँ तहसम्म फर्केर जाने वातावरण सिर्जना गर्नु पर्यो। मतदाता कहाँ कसरी पुग्ने, लोकतन्त्रको ब्युटिज भनेको चाहिँ आवधिक निर्वाचन हो। तोकिएको समयमा निर्वाचन गर्ने, पटक पटक निर्वाचनमा चाहिँ नेताहरू चाहिँ आम मतदाता कहाँ जानुपर्ने, जनता कहाँ जानुपर्ने, साथीभाइ कहाँ जानुपर्ने, जुन एउटा ब्युटिज हो त्यो ब्युटीलाई हाम्रो पार्टीको आन्तरिक व्यवस्थापनमा पनि प्रयोग गर्नु पर्यो। हाम्रो आन्तरिक प्रतिस्पर्धामा पनि नेताहरू फर्केर गाउँसम्म जाने र आम कार्यकर्ताले नेताहरूप्रतिको गुनासो राख्न पाउने, आम मतदाता जो हाम्रो पार्टीको क्रियाशील सदस्य उहाँहरूले जिल्ला तहको नेताहरू र केन्द्रीय तहको नेताहरूसँग बसेर छलफल भलाकुसारी गर्न पाउने परिस्थिति सिर्जना गर्न पर्यो। त्यसो नगर्दा हाम्रो पार्टीमा जुन अहिले समस्या देखा पर्दै गइरहेको छ, पोलराइजेसनको जुन प्रब्लम छ, गुटबन्दीको जुन समस्या छ, यो समस्याको जड के रहेछ भनेर हामीले जिल्ला सभापतिको हिसाबले, महासमितिको सदस्यहरूको हिसाबले हामीहरूले छलफल गर्दाखेरि एक खाले मान्छे केन्द्रमा रहने, महाधिवेशनमा तल भाग लिन जान्नुपर्ने, एक खाले मान्छे समान हैसियतका मान्छेहरू टेक्निकल्ली केन्द्रीय समितिमा आउन सफल हुनु भएन होला, तर उहाँहरू चाहिँ तल्लो तहमा जानुपर्ने अनि उहाँहरूको हुर्मत लिनका लागि, उहाँहरूलाई असफल पार्नका लागि जुनसुकै टिकडङ पनि गर्न उहाँहरू पछि नपर्ने, यस्तो
तपाईँ यस्तै विषयमा केन्द्रित रहेर छलफल गर्नुभयो, तपाईँहरूका एजेन्डा यही थिए।
यो दुईटा विषय भएकोले यो दुईटा एजेन्डालाई हामीले अत्यन्त
तपाईँहरू यस्ता सुन्दर विषयहरूलाई बोकेर काठमाडौँमा जम्मा हुनु भएको रहेछ। 77वटा जिल्ला सभापति हुनुहुन्छ, त्यसो भए 51 जना चाहिँ किन भेला हुनुभयो त?
अब
र अर्को कुरा भनेको तपाईँहरूको भेलाबारे केन्द्रीय कार्यालयलाई जानकारी पनि रहेन रहेछ। यस्ता राम्रा विषयमा छलफल गर्दा त कार्यालयलाई जानकारी गरा भए पनि राम्रै हुन्थ्यो होला नि, होइन र?
होइन, हामीले भेला गर्ने कुरा सार्वजनिक गऱ्यौँ, यो बैठक गर्ने कुरा भेला होइन यो। र यो विषयमा काठमाडौँ उपलब्ध साथीहरूले केन्द्रीय सभापतिज्यूलाई, मसौदा समितिको तत्कालीन संयोजक हाम्रो महामन्त्री पूर्णबहादुर खड्काज्यूलाई, त्यसै गरी अर्जुन नरसिंह केसीज्यूलाई भेटेर उहाँहरूले हामी यो विषयवस्तुलाई उठान गर्दैछौँ भन्ने कुराको जानकारी गराउनु भएको छ, त्यो अनौपचारिक रूपबाट, नम्बर 1। नम्बर 2, यो मुद्दाको विषयमा जब केन्द्रीय समितिले बहुमत र अल्पमतको निर्णय गर्ने परिस्थिति सिर्जना गरेपछि सभापतिहरूको बैठक काठमाडौँमा फेरि बस्यो। सभापतिहरूले हामीहरूले त्यसको विषयमा हाम्रो धारणा सार्वजनिक गऱ्यौँ र त्यहाँ हामीले प्रश्न भन्यौँ, 77 जिल्लाका सभापतिहरू किन हुनु भएन त्यसमा, किन हामी 56 मात्रै भयौँ भन्ने सन्दर्भमा हामीले के भन्यौँ, यो मुद्दाको सन्दर्भमा हामी आग्रह गर्छौँ, सच्याउनुहोस्, सच्याउने प्रयत्नमा जानुहोस्। वरिष्ठ नेता र केन्द्रीय सभापति स्वयंले कमिटमेन्ट गरेको कुरा, मसौदा समितिको संयोजकको हिसाबले महामन्त्रीहरूको रोहबरमा रहेको कुरा र समग्र महासमितिको बैठकको अगाडि कमिटमेन्ट गरेको कुरा लागू गर्ने कुरामा केन्द्रीय समिति बाधक बन्न सक्दैन। हाम्रो विधानतः महासमितिको बैठकले गरेको निर्णय केन्द्रीय समितिलाई काट्ने अधिकारै छैन। भनेपछि अहिलेको यो मुद्दा चाहिँ उठान गर्नुपर्ने सन्दर्भ चाहिँ किन आयो भने विधानलाई बलियो बनाइएन भने विधि बलियो हुँदैन, विधि बलियो भएन भने नेता बलियो हुँदैन, नेता बलियो भएन भने हामीले चाहेको नेतृत्व बलियो हुँदैन।
ठिक छ, हामी यो विषयमा आउँला। मेरो मात्रै प्रश्न के थियो भने सबै उपस्थित हुन किन सक्नु भएन भन्ने कुरा मात्रै थियो।
त्यो मैले भन्दैछु तपाईँलाई, यही विषयमा म जोड्दैछु तपाईँलाई। र त्यसपछि हामीले के भन्यौँ, यो विज्ञप्ति मार्फत हामीले केन्द्रीय समितिलाई च्यालेन्ज गर्नुपर्ने अवस्था सिर्जना भयो। डेफिनेटली आग्रह गर्ने, उहाँहरूलाई यो विषयमा विवादित नहुन अनुरोध गर्ने, विभाजित नहुन अनुरोध गर्ने। त्यति पनि भएन भने हामी कहाँ पुग्ने त, कहाँसम्म गरेर टुङ्ग्याउने भन्ने सन्दर्भमा हामीले विशेष महाधिवेशनसम्म जानुपर्छ भन्ने कुरा अगाडि सारिसकेपछि संस्थापनमा रहनुभएका केही सभापति साथीहरूले मुद्दाको विषयमा हाम्रो असहमति छैन, तर हामी विशेष महाधिवेशनसम्म जाने कुरामा चाहिँ हामीले रिथिङ्क गर्नुपर्ने हुन्छ भन्ने हिसाबबाट हामीहरू चाहिँ त्यहाँ 56 जना सभापतिहरू एक ठाउँमा उभिने परिस्थिति सिर्जना भयो। यो कुरा हामीले लुकाएर लुक्दैन। र
ठिक छ। जस्तो मकवान जिल्ला सभापतिले त यो चाहिँ तपाईँको सभापतिहरूको भेला हो भनेर भन्नु मिल्दैन भनेर जुन इन्द्र बानियाले भन्नुभएको छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ त?
अब यो विषयमा चाहिँ म उहाँलाई आग्रह गर्न चाहन्छु, उहाँ एउटा सभापति भएर अहिले अवसरको खोजी र बाँडफाँड गरिराख्नु भएको छ। उहाँ यो 3 नम्बर प्रदेशको नेपाली कङ्ग्रेसको संसदीय दलको नेता पनि हुनुहुन्छ। एउटा जिम्मेवार नेतृत्वले त्यसो भन्नु आफैमा कति शोभायमान हो या होइन भन्ने विषयमा उहाँले सोच्न जरुरी छ।
जस तपाईँहरूको ठम्याइ त्यो शोभनीय विषय होइन।
त्यसमा हामी बढी डिबेट गर्न चाहँदैनौँ र एक दिन उहाँले रियलाइज गर्नुहुनेछ यो मुद्दाबाट उहाँ बाहिरिँदाखेरि पार्टीलाई केन्द्रबिन्दुमा राखेर उहाँले बोल्नुभयो कि भएन भन्ने विषयमा उहाँले रियलाइज गर्ने दिन एक दिन आउँछ। हाम्रो यसमा कुनै स्वार्थ छैन। तपाईँ धादिङकै कुरा गर्नुहुन्छ, मेरै कुरा गर्नुहुन्छ भने हाम्रो जिल्लामा त्यति धेरै केन्द्रीय सदस्य अहिलेसम्म भएकै छैन। समानुपातिक समावेशीको अवसर पनि दोहोरिने मान्छे कोही पनि छैन। तर पनि म यो मुद्दामा किन लागिराखेको छु? तपाईँलाई के कुराले फाइदा भइराखेको छ भन्ने कुरा होइन। पार्टीलाई केन्द्रबिन्दुमा राखेर हामीले उठान गरेका मुद्दाहरू अहिलेको युवा पङ्क्तिले कसरी हेरिराखेको छ, समग्रमा मैले अघि नै व्याख्या गरेँ, समानुपातिकको चरित्रबाट जुन अपेक्षा गर्ने वर्गले के कुरा उठाइराखेका छ र नेताहरू जनता कहाँ जाने कुरा, नेताहरू कार्यकर्ता कहाँ फर्केर जाने कुरामा विमति गर्नुपर्ने आवश्यकता म देख्छु। र जस्तो म अहिले जिल्ला सभापति छु, अहिले हामीलाई के गराइएको छ, बुथ प्रतिनिधि स्वतः आउने व्यवस्था गराइएको छ। हामी त्यो चाहँदैनौँ। सभापति भएर बुथ प्रतिनिधि समेत पनि जानको लागि डराउने, साथीभाइका भेटघाट गर्न जान डराउने, त्यहाँबाट अनुमोदित हुन डराउने, त्यहाँ हामी चिप्लिन्छौँ कि भनेर आत्तिने परिस्थिति हो भने हाम्रो नेतृत्व असफल भन्ने हामी ठान्दैनौँ। तसर्थ हामीले के आग्रह गरेको भने हाम्रो नेताहरूप्रति हाम्रो श्रद्धा, हाम्रो सम्मान जहिले पनि जीवित छ। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका समर्थकहरू, नेताहरूलाई हामी अत्यन्त सम्मान गर्छौँ। नीति, नेता, निर्देशन र निर्णय, यो चारवटा कुरा हामी जहिले पनि मान्ने पार्टीका कार्यकर्ता हौँ। तर हामीले निर्णय गरेको कुरालाई कार्यान्वयन लैजानुपर्छ भनेर कुरा उठान गर्ने कुरा नराम्रो हुन सक्दछ र
ठिक छ, त्यसमा त सङ्कोचै रहेन। जुन तपाईँहरूसँग गरेको सहमति कार्यान्वयन हुनुपर्छ भन्ने विषयमा जो कोही कसैको विमति छैन, तर मात्रै त्यसमा प्रयोग भएको शैली र तपाईँहरू बस्नु भएका बैठकका विषयमा मात्र कुरा निस्केको, मैले मात्रै पनि होइन नि, तपाईँको जिल्ला तपाईँको जुन पार्टी सभापतिले नै 51 भाइ ठमेलमा जमाउनु भयो, दाल भात खानुभयो, पार्टीमा अराजकता ल्याउनु भयो भनेर उहाँले आरोप लाउनु भएको छ। तपाईँहरू भन्नुहुन्छ हामी गुट व्यवस्थापन गर्न तल्लो तहसम्म गुटले पारेको प्रभावलाई निस्तेज पार्नका लागि छलफल गरेका हौँ भन्नुहुन्छ, तर पार्टी सभापतिले तपाईँहरूलाई आरोप लगाउनुहुन्छ पार्टीमा अराजकता ल्याउनु भयो तपाईँहरूले।
मोफसलमा आएका कुराहरूलाई हामीले आधिकारिक मान्दैनौँ। हामी अहिले पनि विश्वस्त छौँ। हाम्रो पार्टीको सभापति जिम्मेवार हुनुहुन्छ। हामीले यो सभापतिज्यूलाई बलियो बनाउने कुरा गरिराखेका छौँ। हामीलाई अहिले बडो चाहिँ एउटा दुविधा चाहिँ पैदा भइराखेको छ। हाम्रो पार्टीको सभापति,
तपाईँहरू पार्टी सभापतिलाई बलियो बनाउने भन्दै गर्दाखेरि तपाईँहरू जुन 56 जना उपस्थित भयौँ भनेर भन्दै गर्दाखेरि छिटपुट देउवा निकटका व्यक्ति बाहेक अरू सबै त तपाईँहरू पौडेल निकट, सिटौला निकटका व्यक्तिहरू उपस्थित हुनुहुन्छ। त्यसो भए कसरी चाहिँ तपाईँको सभापतिलाई बलियो बनाउनुहुन्छ त?
हामी अहिले मुद्दामा हामी कसरी अगाडि बढिराखेका छौँ? हामी कतैतिर टिल्ट छ कि छैनौँ? हामीले कसैलाई यसमा चाहिँ बढी प्रभावित पार्ने तरिकाले बोलिराखेका छ कि छैनौँ? त्यो मुद्दा समग्रमा नेपाली कङ्ग्रेसको नेतृत्वले हिजो एक्सेप्ट गरेको विषयवस्तु हो कि होइन? हामीले रिमाइन्ड मात्रै गराउन खोजिराखेका छौँ। र अहिलेको विषयवस्तु चाहिँ के हो? महासमितिको बैठकको सर्वोच्चतालाई केन्द्रीय समितिको बैठकले विफल पार्न पाइने कि नपाइने? त्यसलाई हामीले काट्न पाइने कि नपाइने? मूल मुद्दा त यो हो नि। यो वैधानिक मुद्दा हो। नेपाली कङ्ग्रेसको विधानतः महासमितिको बैठकले गरेको निर्देशनलाई केन्द्रीय समितिले उल्टाउन सक्दैन। आजसम्म त्यो प्र्याक्टिस छैन।
त्यसो भए तपाईँहरूले यस्ता मुद्दाहरू बोकेर हिँड्दै गर्दाखेरि सभापतिलाई घेराबन्दी गर्नका लागि र महाधिवेशनको दाउपेशलाई अगाडि सारेर स्वार्थ अनुकूल गरिएको यो चाहिँ तपाईँको भेटवार्ता हो भनेर त्यसो भए शङ्का उपशङ्का मात्र होइन, टिप्पणी नै किन गर्छन् त?
अब नेपाली कङ्ग्रेसको आन्तरिक लोकतन्त्रको सन्दर्भमा समय सापेक्ष कुराहरू उठ्ने गरेका छन्, त्यो कुरा हामीले लुकाएर लुक्दैन। यहाँलाई मैले अहिले पनि के भनिराखेको छु भने हामी आफै अहिले के भनिराखेका छौँ, समयमा अधिवेशन गर्ने कार्यतालिका, महाधिवेशन गर्ने कार्यतालिका केन्द्रीय सभापतिज्यूले अब हामीलाई दिनु पर्यो, यो भन्ने अधिकार जिल्ला सभापतिको हिसाबले, महासमितिको सदस्यको हिसाबले हामीलाई छ कि छैन? हामीले लोकतान्त्रिक पार्टीहरूको विषयमा कुरा गर्नुपर्दा नेपालको सन्दर्भमा नेपाली कङ्ग्रेस पहिलो पार्टी हो। नेपाली कङ्ग्रेसले सबै लोकतन्त्रवादीहरूको गार्जियनसिप गर्छ भन्ने कुरा त अपनत्व लिइराखेको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई संस्थागत गर्ने कुरा उठाउन जरुरी छ कि छैन? इन्टरनल डेमोक्रेसीलाई सस्टेन नगरिकन, यसलाई हामीले दिगो नबनाइकन, व्यवस्थित नगरिकन हामीले एक्सटर्नल्ली अरूलाई लेसन सिकाउने कुरा कति सान्दर्भिक होला, यो कुरा हामीले उठाउन जरुरी छ कि छैन? त्यस कारण यो विषयमा हामीले त्यसरी कुरा उठायौँ। अर्को कुरा, म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामी कति पनि गुटबन्दीप्रति हामी बढी आश्रित हुनका लागि यो कुरा उठाइराखेका छैनौँ। र अहिले पनि म यहाँलाई आग्रह गर्न चाहन्छु, यो दुईटा मुद्दा उठान गर्दा यसमा हामीले भनेका छौँ कि हामीतिर निकट रहेका 13औं महाधिवेशनमा हामीतिर निकट रहेका नेताहरूलाई चाहिँ हामीले तलैबाट स्वतः आउने व्यवस्था गरिदिनु पर्यो। संस्थापनमा रहेका नेताहरूलाई चाहिँ तल चाहिँ आउने बाध्य गराउनु पर्यो हामीले भनेका छौँ। र हामीले के भनिराखेका छौँ भने आम कार्यकर्ताको चाहना के छ र अहिले एट्र्याक्सन कहाँनिर गएर चाहिँ तपाईँको अहिले समस्यामा परिराखेको छ। तपाईँले देखिराख्नु भएको छ आम जनता के चाहन्छन्। अब नेपाली कङ्ग्रेस मैले चाहेको पार्टी बनिदियोस्, यो देशमा नेपाली कङ्ग्रेसको विकल्प छैन। अहिले अधिनायकवादी कम्युनिस्टहरूले सरकार सञ्चालन गरिरहँदा आम जनताले के भनिराखेका छन्, नेपाली कङ्ग्रेस पार्टी मेरो पार्टी बनोस्। एउटा युवा भएको नाताले तपाईँको मनमा पनि त्यही कुरा हुन सक्दछ, म ठान्दछु। त्यस कारणले अहिले जुन कुरा तल्लो तहमा उठेको छ त्यो कुरालाई पार्टीले एड्रेस गर्ने, व्यवस्थापन गर्नु त्यो हाम्रो दायित्व हो। केन्द्रीय सभापतिज्यूले मुलुकलाई अहिले नेपाली कङ्ग्रेसको मुलुकभरि रहेका नेपाली कङ्ग्रेसलाई अहिले नेतृत्व प्रदान गरिराख्नु भएको छ भने हामी पनि जिल्लामा रहेर जिल्लाभित्रको हाम्रो भूगोलमा रहेका आम नागरिकलाई नेतृत्व प्रदान गरिरहेका छौँ। त्यहाँको नागरिकहरूको चाहना के छ अहिले, त्यो कुरालाई हामीले कम्पाइल गरेर समग्रमा सामूहिक रूपमा अनि हामीले यो कुरा उठान गऱ्यौँ र महासमितिको बैठकमा तपाईँले देख्नुभएको छ, त्यहाँभित्र पनि हामीले व्यापक रूपमा छलफल गर्ने परिस्थिति सिर्जना गऱ्यौँ नि। नेताहरूलाई हामीले कन्भिन्स गर्ने प्रयत्न गऱ्यौँ, नेताहरूसँग हामीले छलफल बहस गरायौँ। एक अत्यन्त गर्मागर्मीको परिस्थितिबाट उहाँहरूले कमिटमेन्ट गराउनु भयो।
त्यति मात्रै पनि होइन नि, हानाहानको परिस्थिति पनि सिर्जना भयो नि।
त्यो हानाहान थिएन, त्यो गलत कुरा हो। लोकतन्त्रवादी पार्टीमा छलफल हुन्छ, कसैको स्वर ठुलो हुन्छ, कसैको स्वर सानो हुन्छ। स्वर ठुलो गर्यो भनेदेखि मलाई चाहिँ दमन गर्यो भन्ने यो प्रवृत्ति होइन। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने छलफल बहस जब मुद्दाको विषयमा, जो विषयवस्तुको विषयमा गर्मागर्मी चढेको बेलामा यो कुराहरू आउनु त्यसलाई हामी अमान्य मान्दैनौँ।
ठिक छ धमलाजी, हामी यो विषयमा केही बेरमा प्रवेश गरौँला। जसरी नेपाली काङ्ग्रेसको यो लामो राजनैतिक इतिहासमा मैले प्रश्न चिन्ह खडा गर्न खोजेको होइन, तपाईँहरू आन्तरिक लोकतन्त्रको खुब माया गर्नुहुन्छ, त्यो भएन त्यो हुनुपर्छ भनेर तपाईँहरूले आवाज पनि उठाइरहनु भएको छ। जुन उदाहरण यो अहिले तपाईँहरू भेला भएको पनि त्यसैलाई म लिन्छु। सँगसँगै तपाईँका सभापति जुन संवैधानिक परिषदको बैठकमा तारन्तार रूपमा उपस्थित नै हुनु भएन, जुन छुट्टै मधेसको माग गर्दै हिँड्ने सीके राउतलाई सरकारले गरेको 11 बुँदे सहमतिमा सभापतिले एउटा कुरा बोल्दै हुनुहुन्छ, त्यस पछाडि पार्टीले अर्को कुरा धारणा सार्वजनिक गर्छ। विप्लव नेतृत्वको नेकपालाई सरकारले लागेको प्रतिबन्धमा पार्टी सभापतिले चाहिँ तपाईँको एउटा अभिव्यक्ति दिँदै हुनुहुन्छ, केही दिन पछाडि पार्टीले अर्को अभिव्यक्ति दिन्छ। यी र यस्ता विषयमा तपाईँले पार्टी नेतृत्वलाई नथी लगाउन सक्नु भएन, आन्तरिक कुरामा र गुटगत कुरामा मात्र तपाईँहरू किन रोमल्लिनु भयो भन्ने मात्रै मेरो प्रश्न।
हामी गुटगत कुरामा छँदै छैनौँ। अत्यन्त सान्दर्भिक प्रश्न सोध्नुभयो। अहिले हाम्रो पनि चिन्ता के हो भने नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्व, विशेष गरी केन्द्रीय सभापतिज्यू जे कुरा बोल्नुहुन्छ त्यो कुरामा अड्नु पर्दछ, त्यो हाम्रो मान्यता हो। नेपाली कङ्ग्रेसको इतिहासले त्यही सिकाउँछ। केन्द्रीय समितिले छलफल नगरिकन केन्द्रीय समितिका कुनै पनि पदाधिकारी सदस्यहरूले व्यक्तिगत विचार मोफसमा ल्याउन हुँदैन। उहाँहरूको काँधमा ठुलो जिम्मेवारी छ। हामी सभापतिहरूले पनि कार्य समितिमा छलफल नगरिकन मेरो व्यक्तिगत विचार हो भनेर बोल्ने अधिकार हामीलाई छैन। हामी अहिले जिम्मेवारीमा छौँ। हामी अहिले कार्यकारी पदसहितको जिम्मेवारीमा भएको हुनाले राष्ट्रिय विषयवस्तुमा र जिल्लाभित्र रहेका विषयवस्तुहरूमा हामीले कुनै पनि अभिव्यक्ति दिँदा त्यो कुरा आउनुपर्छ। त्यसकारण
यस्ता विषयमा तपाईँहरू सभापतिलाई किन दबाब दिनुहुन्न, नेतृत्वलाई किन दिनुहुन्न त? त्यसो भए
यहाँले राम्रोसँग बुझ्नुभएको छ भन्ने म ठान्दछु। अहिले जुन कुरा उठिराखेको छ नि, अहिले हामीले यो भेला गर्ने परिस्थिति किन सिर्जना भयो, अहिले हामी किन भेला गर्न बाध्य भइराखेका छौँ? यहाँले अहिले हामीलाई भनिराख्नु भएको छ गुटगत राजनीतिलाई प्रश्रय दिनका लागि तपाईँहरूको भेला भयो भन्ने आइराखेको छ भन्ने कुराको सन्दर्भ यहाँनिर जोडिन्छ। हामी त्यताबाट बिल्कुल प्रभावित छैनौँ। अहिले हाम्रो चिन्ता के हो भने नेपाली कङ्ग्रेस पार्टी अब आउने आम निर्वाचनमा आम नेपाली जनताले विश्वास गर्न सक्ने पार्टी बनाउन जरुरी छ कि छैन? अर्को कुरा, राष्ट्रिय अखण्डताको विषयमा नेपाली कङ्ग्रेसका नेताहरूलाई व्यक्तिगत रूपमा आफ्नो विचार दिने छुट छ कि छैन? चाहे त्यो जिल्ला तहको नेतृत्व होस्, तल्लो तहको नेतृत्व होस् या त राष्ट्रिय तहको नेतृत्व होस्। त्यसै गरी जुन अहिले नेपाली कङ्ग्रेस जस्तो पार्टी लामो समय प्रतिबन्धित अवस्थामा सिर्जना विभिन्न व्यवहारहरू सहेर आएको पार्टी, आज त्यो पार्टीको नेताले जुन एउटा राजनीतिक पार्टीलाई सरकारले एकाएक प्रतिबन्धित बनाउँदाखेरि दिने अभिव्यक्तिको विषयमा केन्द्रीय समितिमा छलफल हुनुपर्छ कि पर्दैन, यी यावत विषयहरूमा छलफल उठाइएको छ। त्यसकारणले हामी के भन्दछौँ भने हाम्रो पहिलो स्वार्थ भनेको राष्ट्रको निम्ति हुनुपर्दछ। पहिलो हाम्रो राष्ट्र हो, राष्ट्रभित्र रहेका आम जनता हो। दोस्रो त्यस पछाडि बल्ल हाम्रो पार्टी हो, पार्टी पछाडि हामी हौँ भन्ने कुराको चाहिँ धारणा हामीले चाहिँ राख्नुपर्दछ भन्ने हाम्रो माग हो। त्यसकारणले अहिले हाम्रो भेला के हो भने हाम्रो पार्टीको सभापति अत्यन्त चाहिँ सशक्त हुनुपर्दछ। उहाँको नेतृत्व अहिले आम जनताले विश्वास गर्न योग्य हामीले बनाउन सक्नुपर्दछ। सभापति एक्लै पार्टी होइन, सभापतिलाई हामीले साथ दिएर तमाम देशभरिका रहेका कार्यकर्ताहरूको चाहनालाई उहाँले एड्रेस गर्ने हो नि।
तर सभापतिलाई बलियो बनाउने त हो नि त फेरि।
त्यस कारणले गर्दा एकदम हामी त्यो बलियो बनाउने अभियानमा छौँ। महासमितिको बैठकले गरेको निर्णयलाई, उहाँले आफूले चेयरिङ गरेको निर्णयलाई कार्यान्वयन गर्न दिन्नुहुन्न भनेर जुन गतिविधिहरू सिर्जना भएर सभापतिलाई घेराबन्दी गर्ने जुन प्रयत्न गरिएको छ, हामी जिल्ला सभापतिहरू यो कुरा स्वीकार गर्न तयार भएनौँ। त्यसैले यो कुरा हामीले उठान गरेका हौँ।
सभापतिज्यू, म तपाईँलाई अलिकति अगाडि लैजान्छु। जस्तो कि देशमा चुनाव हुँदै थियो, त्यति बेला शेरबहादुर देउवा नेतृत्वकै सरकार थियो, उहाँकै नेतृत्वमा चुनाव हुँदै थियो र वाम गठबन्धन भएको थियो तत्कालीन एमाले र माओवादी बीच। र शेरबहादुर देउवाले एउटा भन्दै हिँडेको कुरा के हो भने यी दुईटा पार्टी एक भएर सरकारमा गयो भने कम्युनिस्टहरूले अधिनायकवाद ल्याउँछन्, एकात्मक ढङ्गबाट अगाडि बढ्छन्। जसमध्येको पछिल्लो घटना म तपाईँलाई सुनाउँछु। संवैधानिक परिषदको जुन सदस्य प्रतिपक्षी दलको नेता हुने भनेर हामीले संविधानमा व्यवस्था गरेका छौँ। अब यति महत्त्वपूर्ण जिम्मेवारीमा र समितिमा सभापति आफै उपस्थित नहुनुले उहाँको करणी र कथनीमा कति अन्तर्भिन्नता छ, सरकारलाई आफै तिमी एकात्मक बाटोबाट हिँड भनेर बाटो खुल्ला गर्दै हो कि होइन? तपाईँहरू यो कुरामा रोक्नुपर्छ कि पर्दैन?
यसमा आदरणीय सभापतिज्यूले लिखित रूपमा कार्यव्यस्तता देखाएर यो बैठक चाहिँ पोस्टपोन गरियोस् भनेर प्रधानमन्त्रीज्यूलाई लेखेको चिठी त यहाँलाई जानकारी हुनुपर्दछ। अहिले हामी के चाहन्छौँ भने हिजो जुन ढङ्गबाट प्रतिपक्ष आक्रान्त बनेर इमिडिएट त्यसको रिफ्लेक्सन सडकमा ल्याउने गर्नुहुन्थ्यो, हामी त्यो नेपाली कङ्ग्रेससँग पनि अपेक्षा गरिराखेका छौँ।
होइन, सदनमा पनि भूमिका छैन नि त, सडकमा मात्र होइन।
तर नेपाली त्यो कुरा त यावत रूपमा उठिराखेको छ नि। महासमितिको बैठकमा उठ्यो, जिल्ला जिल्ला तहमा उठिराखेको छ, केन्द्रीय समितिको बैठकमा नेताहरूले उठाउन थाल्नु भएको छ। अघि नै यहाँले भन्नुभयो नि, उहाँलाई अत्यन्त निकटमा रहेर सहयोग गर्नुभएको एउटा चाहिँ समूह नै अहिले उहाँसँग विमति राखेर बाहिर आइराख्नु भएको छ। सभापतिज्यू यसमा विज्ञ हुनुहुन्छ भन्ने म ठान्दछु। कुरा के हो भने अहिले सदनमा सभापतिज्यूभन्दा बाहिर रहेका नेताहरूले कुरा उठाइराख्नु भएको छ, हामी त्यो कुरा सुन्दैनौँ। नेपाली कङ्ग्रेस पार्टीको चरित्र अलिक फरक छ। जुन रूपबाट उहाँको उपस्थिति रहनुपर्ने थियो, काहीँ कमी कमजोरी भएको महसुस हामीले गरेका छौँ र त्यसकारण हामीले सभापतिज्यूलाई यो विषयमा घचघच्याउने काम गरिराखेका छौँ। तर मैले अघि पनि यहाँलाई के अनुरोध गरेँ भने नेपाली कङ्ग्रेसको प्रतिपक्षको चरित्र हिजो वामपन्थी पार्टीहरूको जस्तै हुन त भएन। हामीले धैर्यता गर्ने र हाम्रो कुरालाई अत्यन्त अनुशासित ढङ्गबाट मुखरित गर्ने प्रयत्न गर्ने। जस्तो मैले भने नि, हिजोको दिनमा के थियो, प्रतिपक्षी दलको नेता नआइसकेपछि निर्णय हामीले अगाडि नै बढाउँथेनौँ। चाहे तपाईँ गिरिजाबाबुको पालामा हेर्नुहोस्, त्योभन्दा अगाडिका सरकारहरूको पालामा हेर्नुहोस्, किशनजी प्राइम मिनिस्टर भएको बेलामा हेर्नुहोस्, 15 सालको बीपी कोइरालाको सरकार कसरी सञ्चालन भएको थियो हामीले पढ्न मात्रै पायौँ, हामीले त्यो भोग्न पाएनौँ। तर त्योभन्दा पछाडि पछिल्ला दिनका सरकारहरू हामीले हेऱ्यौँ, विशेष गरी 46 पछाडिका सरकारहरू हामीले हेऱ्यौँ भने प्रतिपक्षी दलको नेता अनुपस्थित भएको बेलामा संवैधानिक निकायको बैठकले कुनै पनि निर्णय गरेको हामी पाउँदैनौँ। त आज त्यो किन भइराखेको छ? त्यस कारणले हामीले के भन्यौँ भने कम्युनिस्टहरूको शासन सत्ता र लोकतन्त्रवादीहरूको शासन सत्ताको फरक के हो? हामी जहिले पनि लोकतन्त्रवादीहरू के चाहन्छौँ, प्रतिपक्षमा रहेका साथीहरूलाई सँगै लिएर हिँड्न चाहन्छौँ। कम्युनिस्ट अधिनायकवादीहरूले त्यो गर्न चाहँदैन, हामीले हिजो भन्यौँ, तर त्यो कुरा आम नेपाली जनताले हिजो देख्न पाउनु भएको थिएन, आज भोग्न परिरहेको छ। सुन्नुहोस्, अहिले के हो भने उहाँहरू हताशमा निर्णय गर्दै हुनुहुन्छ। हरेक कुरामा हताशमा निर्णय गर्दाखेरि भोलि त्यसको सबैभन्दा ठुलो आउटकम चाहिँ कहाँनिर गएर बिग्रन्छ, मुलुकले बिहोर्न बाध्य हुनुपर्दछ नि। अहिले जुन ढङ्गबाट गतिविधिहरू सञ्चालनमा आइराखेका छन्, तपाईँलाई अलिकति एउटा पढेलेखे युवा भएर तपाईँले अस्तिको लगानी सम्मेलनमा हाम्रो मन्त्रीज्यूहरूले दिएको अभिव्यक्ति, विशेष गरी विषयगत रूपमा उहाँहरूले दिनुभएको, त्यहाँ चाहिँ बोल्नुभएको कुरालाई तपाईँले हेर्नुभयो भने भाषा के बाध्यता हो कि नेपालमा नेपालीहरूले नेपाली भाषामा बोल्न सक्दैनन्? इन्टरनेसनल कन्फरेन्स नेपालमा गरियो भन्दैमा नेपाली भाषा बोल्न हुँदैन? जसलाई इङ्ग्लिसमा बोल्न सक्ने क्षमतै छैन ती मान्छेहरूले एकदमै तपाईँले देखिराख्नु भएको छ हाम्रो मन्त्रीज्यूहरूको त्यहाँ चाहिँ प्रस्तुति। त त्यो कुराले के समग्रमा नेपालको वामपन्थी पार्टीहरूलाई, विशेष गरी नेपाल नेकपालाई अथवा अहिलेको गठबन्धन सरकारलाई मात्रै लज्जित बनाएको छ या हामी तमाम नेपालीहरूलाई लज्जित बनाएको छ? अन्तर्राष्ट्रिय रूपमा गरिएको लगानी सम्मेलनमा हाम्रो मन्त्रीज्यूहरूले त्यो बाध्यकारी अवस्थामा इङ्ग्लिस बोल्नुपर्ने स्थिति किन सिर्जना भयो? यसको मतलब के छ भन्नुहोला भने हामीमा अहमता अहिले जुन तरिकाले सिर्जना हुने सङ्केत देखा परेको छ, त्यो किन भइराखेको छ? प्रतिपक्ष कोही पनि होइन, प्रतिपक्षको अहिले प्रतिनिधित्वको सङ्ख्या अत्यन्त कमजोर छ भनेर उहाँहरू जुन ढङ्गबाट गइराख्नु भएको छ, जनमतलाई उहाँहरूले बिल्कुल अहिले चाहिँ कदर गरिरहेको स्थिति होइन। जुन सङ्ख्यामा हामी सदनभित्र छैनौँ, तर मतदातालाई तपाईँले फर्केर हेर्नुभयो भने त्यो सङ्ख्याको डिफ्रेन्स त होइन नि।
त्यस कारणले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने नेतृत्वको हिसाबले कुनै कुरामा शेरबहादुर दाईको कमजोरी हामीले स्वीकार गरिराखेका छौँ, तर त्यसको मतलब उहाँले सम्पूर्ण कुरामा चाहिँ तपाईँको छोडिदिनु भएको छ भन्ने होइन, शैली हुन्छ मान्छेको।
ठिक छ, ठिक छ। जुन रमेशजी, तपाईँ एउटा सफल उद्यमी पनि हुनुहुन्छ, जुन एउटा विपद व्यवस्थापनको पनि तपाईँ एक हिसाबले विज्ञ हुनुहुन्छ र तपाईँ पछिल्लो समय एक्टिभ पोलिटिक्समा पनि आउनु भएको छ। हिजोको दिनलाई नेपाली काङ्ग्रेसलाई एकचोटि निहाल्दा, वर्तमान परिप्रेक्ष्यलाई निहाल्दा र भविष्यलाई देख्दाखेरि कृपया एकदम हामी छोटकरीमा वर्णन गर्नुपर्दा तपाईँ कस्तो देख्नुहुन्छ?
अहिले जुन विपद बारा र पर्सामा देखा पर्यो, पहिलो कुरा त अहिले टेक्नोलोजी यति बलियो भएको बेला छ, हाम्रो मौसम विज्ञहरूले त्यो कुरा चाहिँ तपाईँको चाहिँ हरेक दिन देशको चाहिँ ओभरअल टेरिटोरीभित्र, हाम्रो भूगोलभित्र कहाँ कुन प्रकारको मौसम हुँदैछ भन्ने कुरा अहिलेको जमानामा टेक्नोलोजीको प्रयोग गरेर उहाँले जानकारीमा राख्नु पर्दथ्यो र त्यो कुरा खबर गर्नु पर्थ्यो। त्यहाँनिर अहिले हाम्रो मौसम विज्ञहरू चाहिँ चुक्नु भएको छ, त्यो कुरामा दुविधा छैन। डिजास्टर यो चाहिँ नेचुरल्ली होइन, अनफर्चुनेटली हुने कुरा हुन्, यसमा त कुनै हामीले बहस गर्न जरुरी छैन। तर हाम्रो देशले जुन दुईटा ठुल्ठुला विपद हिजो बेहोरिसकेको अवस्था थियो, एउटा हुदुदको विपद, अर्को अर्थक्विकको जुन भूकम्पको विपद। त्यस पछाडि हामीले के भन्यौँ, हामी सक्षम छौँ है विपद व्यवस्थापनका निम्ति, हामीले थुप्रै व्यवस्थापनहरू हामीले गरेका छौँ। हामीसँग विपद व्यवस्थापनका लागि आवश्यक पर्ने विपद पछाडि र विपदको बेलामा आवश्यक पर्ने सबै संयन्त्रको हामीले चाहिँ विकास गरिसकेका छौँ भन्दा यति दह्रो सरकार, अहिले प्रादेशिक सरकार छ, स्थानीय सरकार छ, केन्द्रीय सरकार छ, त यति दह्रो सरकारले विपदलाई व्यवस्थापन गर्न जति छिटो ती हाम्रा चाहिँ जुन परिवारहरू विस्थापित हुनुभएको छ, जति त्यहाँ मान्छेहरू मर्माहत हुनुभएको छ, जुन ढङ्गबाट मलमपट्टि लगाउन सरकारको तदारुकता र सरकारको क्षमता त्यहाँ प्रस्तुति हुनुपर्ने थियो, त्यो हुन सकिरहेको छैन।
त्यसो हुन सकेन।
यो हामीहरूको लागि अनफर्चुनेट हो।
ठिक छ। जस्तो हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ, म छोटो शब्दमा यसो जवाफ मागेँ। हामी राजनैतिक अस्थिरता हाम्रो विकासको बाधक भन्यौँ, स्थिर सरकार बनायौँ, संविधान भएन भन्यौँ, संविधान बनायौँ र पनि तिनै तहको संविधानले परिकल्पना गरे अनुसारका सरकार बने, तर अपेक्षा अनुरूप काम गर्न सकेनौँ। कृपया म तपाईँलाई प्रतिपक्षी दलको नेता भनेर यो प्रश्न गर्दै छैन कि समग्र एउटा राजनीतिज्ञ भनेर यो प्रश्न गर्दैछु। छोटकरीमा यो जवाफ मागेँ, खास हाम्रो विकासको तगारो चाहिँ के रह्यो?
अहिलेको हाम्रो जनप्रतिनिधिहरूको दृष्टिकोण, सोचाइ, उहाँहरू जनप्रतिनिधिको रूपमा काम गर्न तयार हुनु भएन। उहाँहरूले निर्वाचित भएर आइसकेपछि म शासक हुँ, मैले त्यो शासकीय शैलीमा संविधानको प्रयोग गर्नुपर्छ भन्ने कुरा अहिले सबै तहका जनप्रतिनिधिहरूमा देखा पर्यो। म जनप्रतिनिधि हुँ, जनताको चाहना बमोजिमको सरकार मैले सञ्चालन गर्नुपर्दछ, उहाँहरूले मलाई त्यो म्यान्डेट दिनुभएको हो भन्ने कुराको हेक्का नगरिकन अहिले उहाँहरू शासकको रूपमा आफू बलियो हुने,
वर्षौंदेखि जगडिएको गलत मानसिकता, अझ भनौँ फोहोरी मानसिकताको कारणले गर्दाखेरि हामी परिवर्तनको आवाज दिलाउन सकेनौँ, होइन त?
अहिले सुशासनको अनुभूति हुने गरी यो सरकारले काम गर्न सकिराखेका छैन। हत्या, हिंसा, आतङ्क, बलात्कार लगायतका र जुन भ्रष्टाचारका घटना वाइट बडीदेखि सुनकाण्डसम्म यहाँले हेर्नुभयो भनेदेखि प्रष्ट देखिन्छ, यो सरकारले यो विषयवस्तुमा ध्यान दिन सकिराखेका छैन।
हस्
मैले लगानीको कुरा पनि उठाएको थिएँ। लगानीको सन्दर्भमा व्यापक छलफल गरेर राष्ट्रिय उद्यमीलाई उत्साहित हुने गरी अन्तर्राष्ट्रिय स्तरबाट लगानीको वातावरण सिर्जना गर्नुपर्ने अवस्था थियो। यो सरकारले सर्भिस डेलिभरीको पार्टको जुन हाम्रो उद्योग हो त्यो सबैभन्दा बलियो हुनुपर्थ्यो भन्ने कुरामा ध्यान दिएको मैले पाइनँ। पर्यटन क्षेत्र नेपालको लागि सबैभन्दा पहिलो राम्रो उद्योग हो भन्ने कुराको सन्दर्भमा अहिले हामीले छलफल गर्न सकिराखेको स्थिति छैन। तसर्थ म के आग्रह गर्न चाहन्छु भने सरकार जनताको प्रतिनिधिको रूपमा काम गर्ने, एउटा सुशासन दिने अनुभूत गराउन सक्ने गरी अगाडि बढ्नुपर्दछ। हामी प्रतिपक्षको रूपमा पनि बडो संवेदनशील भएर संयमताका साथ हामीले काम गरिरहेका छौँ। तर आम जनताले के भनिरहेका छन्, तपाईँहरूको भूमिका पुगेन। यसको मतलब के हो भने उहाँहरूको भूमिका जनताले चाहे जस्तो भइराखेका छैन। जुन कुरा हामीले बारम्बार उठाइरहेका थियौँ, कम्युनिस्टहरूको सरकार बोल्छन्, गर्दैनन्।
हस्, यहाँको महत्त्वपूर्ण समय सँगसँगै विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँसम्म आएर आफ्नो विचार राख्ने अवसर दिनुभयो, यहाँको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो रमेश धमला, नेपाली काङ्ग्रेसका धादिङ जिल्ला सभापति। नेपाली काङ्ग्रेसको पछिल्लो समय देखिएका जुन विवाद भनौँ, एक किसिमले भनौँ भने महासमिति बैठकले गरेका निर्णय केन्द्रीय समितिले उल्टाइसके पछाडि जुन 51वटा जिल्लाका जिल्ला सभापतिहरू काठमाडौँमा गएर भेला भएर गरेका निर्णयहरू के थिए, यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ प्रसङ्ग र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।